अहिले रातको 10 बजे।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्री राज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्ता गठबन्धनका नेताहरूबीच आज छलफल भएको छ। नयाँ आर्थिक वर्षको बजेटका विषयमा सत्तारूढ दलभित्रै असन्तुष्टि बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साझेदार दलहरूसँग बालुवाटारमा छलफल गर्नुभएको हो। छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका उपाध्यक्ष तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ लगायत सहभागी हुनुहुन्थ्यो। बैठकमा सबैको भावनालाई बजेटमा कसरी समेट्ने भन्ने विषयमा छलफल भएको नेता राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। विशेष गरेर नेकपा एकीकृत समाजवादी र जसपाले बजेटप्रति असन्तुष्टि जनाइरहेका छन्। प्रधानमन्त्रीको सचिवालयले पनि सरकारले ल्याएको नीति कार्यक्रम बजेटमा समान धारणा बनाएर अघि बढ्न सत्ता साझेदार दलहरू एकमत भएको बताएको छ। यस्तै बैठकले सत्ता साझेदार दलहरूबीच बजेटमा देखिएको असन्तुष्टि सम्बोधन गर्ने र कोशी प्रदेशमा भइरहेको नामको आन्दोलनका विषयमा सबै पक्ष बसेर समाधान खोज्न पहल गर्ने निर्णय भएको छ। सर्वोच्च अदालतले सशस्त्र सङ्घर्षमा संलग्न कम उमेरका सैनिकको व्यवस्थापनका विषयमा उचित निर्णय नगर्नुका कारण देखाउन आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले यो विषयमा कारण देखाउन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका विरुद्धमा आदेश दिएको हो। अदालतले यो मुद्दामा अग्राधिकार हुने आदेश समेत जारी गरेको छ। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्षमा भाग लिएका कम उमेरका सैनिकलाई अयोग्य ठहर गरेर शिविरबाट बाहिर निकालिएको थियो। यो निर्णयबाट आफूहरूको व्यवस्थापन नभएको भन्दै अयोग्य लडाकुका रूपमा लेनिन विष्ट लगायतले मुद्दा दायर गर्नुभएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सबै प्रदेशसभा सदस्यको विश्वासको मत पाउनु भएको छ। यही जेठको 1 गते समर्थन फिर्ता लिँदै नेकपा एमाले सरकारबाट बाहिरिएपछि आज संसदको आकस्मिक बैठकमा मुख्यमन्त्री यादवले प्रदेशसभामा उपस्थित 103 जना सांसदकै मत पाउनुभएको हो। उहाँलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सदनका सबै दल र स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। यसअघि पहिलो पटक मुख्यमन्त्री यादवले माघ 4 गते प्रदेशसभामा सबै सांसदको मत पाउनुभएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आज बसेको प्रदेशसभा बैठकले जेठ 24 गते प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नीति तथा कार्यक्रमको विपक्षमा मत दिएको छ। नीति तथा कार्यक्रममा चिडियाखाना स्थापनादेखि मोनोरेल सेवाका लागि सम्भाव्यता अध्ययनसम्मका विषय, व्यावसायिक कृषिका लागि शून्य ब्याजदरमा रकम उपलब्ध गराउने, सुदूरपश्चिमको पर्यटन विकासका लागि अपी र साइपल हिमालको बेस क्याम्पसम्म पैदल मार्ग निर्माणदेखि एक जिल्ला एक उद्योग कार्यक्रम सञ्चालन लगायत अन्य कार्यक्रमहरू नीति तथा कार्यक्रममा समावेश गरिएको छ। बाँसबारीमा रहेको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। आज बिहान नियमित स्वास्थ्य परीक्षणका क्रममा अस्पताल पुग्नुभएका उहाँलाई अस्पतालले डाक्टरको सल्लाह अनुसार 24 घण्टासम्म अवलोकनमा राख्ने अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रपति पौडेललाई भोलिसम्म डिस्चार्ज गर्ने तयारी छ।
सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने गाडीलाई तीन भागमा वर्गीकरण गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले ट्याक्सीलाई वर्गीकरण गर्ने गरी ट्याक्सीका रूपमा प्रयोग हुने गाडी सम्बन्धी मापदण्ड 2080 को मस्यौदा जारी गरेको हो। विभागले यो मस्यौदाका सम्बन्धमा आउँदो असार 4 गतेभित्र वस्तुपरक सल्लाह, सुझाव तथा राय परामर्श इमेल तथा फेसबुक पेज मार्फत पठाउन अनुरोध गरेको छ। मस्यौदा अनुसार अब ट्याक्सीलाई साधारण, अर्डिनरी, विशेष डिलक्स र विशिष्ट लग्जरी गरी तीन भागमा वर्गीकरण गरिनेछ। विभागले ट्याक्सीको आकार, यान्त्रिक क्षमता तथा उपलब्ध सुविधाका हिसाबले वर्गीकरण गर्ने तयारी गरिएको हो। नेपालका थप पाँचवटा हिमाल व्यावसायिक आरोहणका लागि खुल्ला भएका छन्। सिन्धुपाल्चोकमा रहेको जुगल हिम श्रृङ्खलामा पर्ने पाँचवटा हिमाल आरोहणका लागि खुल्ला गर्ने मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै ती हिमालमा व्यावसायिक आरोहणको बाटो खुलेको पर्यटन विभागले जनाएको छ। आरोहण खुल्ला गरेका हिमालको उचाइ 5922 मिटरदेखि 6591 मिटरसम्म रहेको छ। यी हिमालहरू काठमाडौँबाट नजिक रहेकाले आरोहीको आकर्षण हुने आरोहण व्यवसायीहरू बताउँछन्। थप 5 सहित नेपालमा सरकारले आरोहण खुल्ला गरेका हिम चुचुराको संख्या 419 पुगेको छ। गण्डकी प्रदेश सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादन प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गरिने उल्लेख छ। सरकारले भाँगो, टुसा, न्युरो, सिन्की, बाँको, टिमुर, सिस्नो, सिलाम र उच्च पहाडी तथा हिमाली भेगमा हुने आलु, उवा, कोदो, काउनो, फापड, जौ लगायतको उत्पादनलाई ब्रान्डिङ तथा बजारीकरणमा प्रोत्साहन गरिने नीति लिएको छ। नेपाल वायु सेवा निगमको जहाजले मलेसिया भैरवा उडान गरेको छ। व्यावसायिक उडानको अन्तर्गत मलेसियाको क्वालालम्पुरबाट आएको निगमको 158 सिट क्षमताको न्यारोबडी विमानलाई बिहान भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गर्नुभयो। विमानमा मलेसियाका पर्यटन व्यवसायीहरूसहित अरू यात्रु आएका छन्। भैरवामा मलेसियाका व्यवसायीसहित 31 जना यात्रु ओह्रालेर, माफ गर्नुहोला, भैरवामा मलेसियाका व्यवसायीसहित 31 जना यात्रु ओह्रालेर निगमको जहाज काठमाडौँ आएको छ। बाँकी यात्रु काठमाडौँ आएका छन्। नागरिकता माग गर्दै मोरङका एक युवकले आत्मदाहको प्रयास गरेका छन्। नागरिकताविहीन मोरङको विराटनगरका 25 वर्षीय निरज कामतले काठमाडौँको माइतीघर मण्डलामा आत्मदाह प्रयास गरेका हुन्। नागरिकता माग गर्दै आन्दोलनका क्रममा धरना बसेका कामतले जिउमा पेट्रोल खनाएर आगो लगाएका छन्। सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि नागरिकताविहीन सङ्घर्ष समितिले माइती घरमा निरन्तर प्रदर्शन गर्दै आएको छ। सो क्रममा एक युवकले आफैलाई पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेको जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभएको छ। उनलाई अहिले उपचारका लागि वीर अस्पताल स्थित ट्रमा सेन्टरमा भर्ना गरिएको छ भने अवस्था खतरामुक्त रहेको बताइएको छ। न्यूनतम सेवा मापदण्ड पूरा गर्ने सरकारी अस्पतालमा जिल्ला अस्पताल रामेछापले 87% अङ्क पाएको छ। जिल्ला अस्पतालले न्यूनतम सेवा मापदण्डमा 87% अङ्क पाएको हो। विभिन्न सूचकका आधारमा मापन गरिँदा अस्पतालले 87% अङ्क पाएको हो। यो विगतको तुलनामा सुधारोन्मुख अङ्क हो। एक वर्ष अघिको मापन अनुसार 57%, 6 महिना अघिको मापन अनुसार 84% र अहिले बढेर 87% भएको हो। स्वास्थ्य निर्देशनालय बागमती प्रदेशको आयोजना तथा जिल्ला अस्पताल रामेछापको सहकार्यमा भएको एक कार्यक्रममा उक्त तथ्याङ्क प्रस्तुत गरिएको हो। यसको मूल्याङ्कन स्वास्थ्य निर्देशनालयले गर्दछ। हरेक 6-6 महिनामा अस्पतालहरूको अनुगमन र मूल्याङ्कन हुँदै आएको छ। अनुगमनको क्रममा अस्पतालको भवन, फोहोर व्यवस्थापन, औषधिको व्यवस्थापन, बिरामी उपचार लगायतका सूचकमा अस्पतालले राम्रो अङ्क पाएको अनुगमन टोलीका संयोजक एवं टोखा अस्पताल काठमाडौँका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले बताउनु भएको छ। जिल्ला अस्पतालले गरेका कामहरूको बारेमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गगन अधिकारीले जानकारी गराउनु भएको थियो। उहाँले न्यूनतम सेवा मापदण्डमा अझ सुधार गर्दै जाने बताउनुभयो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने र वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष तामाङले नगरपालिका क्षेत्रभित्र रहेको जिल्ला अस्पताललाई नगरपालिकाले आवश्यक सहयोग गर्दै आएको र आगामी दिनहरूमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अस्पताल विकास समितिका अध्यक्ष एन पाखरिनले अस्पतालको विकासका लागि आफू सक्रिय भएर लागि परेको बताउनु भएको छ। अस्पतालमा अझै विभिन्न सेवा तथा सुविधाहरू थप गर्नका लागि मन्त्रालयमा पहल भइरहेको पनि उहाँले बताउनुभयो। रामेछाप नगरपालिका वडा नम्बर 8ले चालु आर्थिक वर्ष 2079-80 को सुरुदेखि हालसम्म सञ्चालन भएका वडाभित्रका विकास निर्माण र सेवा प्रवाहका बारेमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आज सम्पन्न उक्त कार्यक्रममा वडाले प्रवाह गरिरहेको सेवा तथा विकास आयोजनाहरूको बारेमा वडाका सचिव दिपा बराल तामाङले जानकारी गराउनुभयो। वडाको सङ्घ, प्रदेश र स्थानीय सहित जम्मा बजेट 10,25,41,720 रुपियाँ रहेकोमा 3,38,43,720 रुपियाँ खर्च भइसकेको छ। अब बाँकी रहेको 6,86,98,000 रुपियाँ भुक्तानीको अन्तिम चरणमा रहेको वडा सचिव तामाङले बताउनु भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा नागरिकहरूले कृषि, पशुपालन, सडक, खानेपानी सहित विभिन्न विषयहरूमा रहेर प्रश्न, जिज्ञासा र गुनासाहरू राखेका थिए। सहभागीहरूको प्रश्नको जवाफ वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष तामाङले दिनुभएको थियो। नागरिकहरूको प्रश्नको जवाफ दिँदै उहाँले वडावासीको आवश्यकता, चाहना र माग अनुसार नै आफूले काम गर्दै आएको बताउनुभयो। वडाबाट प्रभाव भइरहेको हरेक कामहरूमा नागरिकहरूले जति बेला र जुनसुकै समयमा पनि सुझाव दिन सक्ने उहाँले बताउनु भएको छ। समृद्ध वडा बनाउन यहाँका नागरिकहरूको साथ र सहयोग अपरिहार्य रहेको पनि उहाँले बताउनु भएको छ। उक्त सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले नगरपालिकाको केन्द्र समेत रहेको वडा नम्बर 8ले पहिलो पटक यो कार्यक्रम आयोजना गरेकोमा निकै खुसी लागेको बताउनुभयो। सुशासन, पारदर्शिता र जवाफदेहिताका लागि निकै महत्त्वपूर्ण रहेको यो कार्यक्रमलाई हरेक वर्ष निरन्तरता दिन पनि उहाँले आग्रह गर्नुभयो। विभिन्न 7 बुँदे मन्थली घोषणापत्र जारी गर्दै प्रेस चौतारी नेपाल रामेछापको 13औं वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष गणेश बस्नेतको प्रमुख आतिथ्यतामा संस्थाका जिल्ला अध्यक्ष नवराज श्रेष्ठको अध्यक्षतामा मन्थलीमा भएको वार्षिक साधारण सभा सम्पन्न भएको हो। कार्यक्रममा नेकपा एमाले रामेछापका अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य आनन्द कुमार श्रेष्ठ, प्रेस चौतारी नेपालका महासचिव हिरामान लामा, सचिव तथा बागमती प्रदेश इन्चार्ज विष्णु तारुके, बागमती प्रदेश अध्यक्ष शरद सापकोटा, मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ, एमाले बागमती प्रदेश कमिटी सदस्य गङ्गा कार्की, एमाले रामेछापका उपसचिवद्वय प्रकाश कुमार कार्की, होतराज ढकाल, प्रेस चौतारीका केन्द्रीय सदस्य नवराज पथिक, जिल्ला इन्चार्ज युनिक विभा घिसिङ, पत्रकार महासंघ रामेछापका अध्यक्ष बद्री नयाँघरे र गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष रत्नप्रसाद कडेल लगायतको उपस्थितिमा रहेको थियो। नेपाल विद्यार्थी संघका रामेछापका नेता तथा कार्यकर्ता विभिन्न माग राख्दै पार्टी कार्यालयमा आजदेखि रिले अनसनमा बसेका छन्। बीपी स्मृति भवनमा आज बिहानबाट नेपाल विद्यार्थी संघका नेताहरू राजेश भण्डारी, मनिष बहादुर चौहान, सरोज बुढाथोकी लगायत रिले अनसनमा बस्नुभएको छ। नेपाल विद्यार्थी संघको विधान विपरीत पार्टी नेतृत्वको सिफारिसमा भएको नेतृत्व चयन प्रक्रिया र नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रामेछाप मनोमानी ढङ्गबाट सञ्चालन भएको भन्दै आफूहरू बाध्य भएर अनसन बसेको उहाँहरूले बताउनु भएको छ। उहाँहरूले 7 बुँदे माग राख्दै अनसन सुरु गर्नुभएको हो। नेपाल अतिरिक्त हुला कर्मचारी एसोसिएसनले देशभर आन्दोलन चर्काउने भएका छन्। सरकारले बजेट वक्तव्य मार्फत बिना तयारी अतिरिक्त हुला खारेज गरेर आफूहरूलाई बेरोजगारी बनाउन खोजेको भन्दै देशभर चरणबद्ध रूपमा आन्दोलन चर्काउने जनाएका छन्। जीवनको लामो वर्ष हुलाक सेवामा काम गरेर अहिले केही सेवा सुविधा निश्चित नगरी सिधै अतिरिक्त हुलाक खारेज गर्न खोजिएको भन्दै एसोसिएसनका कर्मचारीले असन्तुष्टि व्यक्त गरेका छन्। वर्तमान गठबन्धनको सरकारले अतिरिक्तका कर्मचारीहरूलाई बेवास्ता गरेर कुनै ठोस तयारी बिना अतिरिक्त हुलाक खारेज गरेर बेरोजगारी सिर्जना गरेको भन्दै आफ्ना मागहरू राखेर चरणबद्ध रूपमा आन्दोलन चर्काउन एसोसिएसनले बृहत तयारी गरेको केन्द्रीय अध्यक्ष टङ्क हुमागाईले जानकारी गराउनुभयो। सरकारी अनुदानको 74 बोरा रासायनिक युरिया मल अवैध रूपमा भित्राएर बिक्री वितरणका लागि अर्को गाडीमा सार्दै गर्दा सिन्धुलीको सुनकोशी गाउँपालिका 3 का स्थानीयले नियन्त्रणमा लिएर आफ्नो घरमा लगेका छन्। सर्लाहीबाट बागमती प्रदेश 003 001 ख 1600 नम्बरको मिनी ट्रकमा 100 बोरा युरिया मल अवैध रूपमा भित्राएर अर्को गाडीमा सार्दै गर्दा स्थानीयले आज बिहान नियन्त्रणमा लिएका थिए। अवैध मल आएको थाहा पाएर किसानले नियन्त्रणमा लिई 74 बोरा लगेको वडा नम्बर 3 का अध्यक्ष चन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। माछा मार्ने क्रममा स्थानीय खोलामा विष लगाउने, करेन्ट लगाउने र ब्लास्टिङ गर्ने लगायतका गतिविधिलाई रोक्न सिन्धुलीमा ड्रोनको प्रयोग गरिएको छ। जिल्लाको मरिन गाउँपालिकाले केही व्यक्ति तथा समूहहरूबाट विद्युतीय झट्का, विषादीजन्य एवं विस्फोटक पदार्थको प्रयोग गरी माछा मार्ने कार्य बढेको भन्दै ड्रोनबाट निगरानी गरिरहेको छ। गाउँपालिका क्षेत्रभित्र पर्ने मरिन खोला लगायतका अन्य सहायक खोलाहरूमा अवैध रूपमा माछा मार्ने क्रम नरोकिएपछि ड्रोन क्यामेरा र नगर प्रहरीको परिचालन गरिएको मरिन गाउँपालिकाको अध्यक्ष विमर्श मोक्तान प्रख्यातले बताउनुभयो। र जिल्ला प्रशासन कार्यालय दोलखामा मिटर ब्याजी विरुद्ध 8वटा उजुरी परेको छ। व्यक्ति स्वयं प्रशासन कार्यालयमा उपस्थित भएर 2वटा र अनलाइन मार्फत 6वटा उजुरी परेको हो। पीडितहरूले दिएको उजुरीमाथि अध्ययन गर्नका लागि सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको छ। समितिमा प्रहरी अधिकृत र सहायक न्यायाधिवक्ता सदस्य तथा जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा सदस्य सचिव रहनु भएको छ। सो समितिले उजुरीमाथि अध्ययन गरी मिटर ब्याजीको विषयमा छानबिन गर्न सरकारले बनाएको जाँचबुझ आयोगमा सिफारिस गर्नेछ। बागमती प्रदेशभर हालसम्म मिटर ब्याजी विरुद्ध 334वटा उजुरी परेका छन्। त्यसमध्ये दोलखाबाट मात्रै 8वटा उजुरी परेको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस्